नेपाली इन्जिनियरहरूको छाता सङ्गठन नेपाल इन्जिनियर्स एसोसिएसनले साप्ताहिक रूपमा सञ्चालन गर्दै आएको टक प्रोग्रामलाई प्रभावकारी रूपमा अघि बढाएको छ। 34औं केन्द्रीय कार्यकारिणी समितिले इन्जिनियरिङ क्षेत्रमा देखा परेको समस्या र समाधानको विषयमा विषय विज्ञ र सरकारवाला निकायसँग टक प्रोग्राम सञ्चालन गर्दै आइरहेको हो। नयाँ कार्यसमिति निर्वाचित भएर आएसँगै बाढी पहिरो, रोड सेफ्टी, नयाँ प्रविधि लगायतको विषयमा विषय विज्ञ र नयाँ इन्जिनियरहरूलाई सहभागी गराएर कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। एसोसिएसनले भर्चुअल माध्यमबाट पनि टक प्रोग्राम सञ्चालन गर्ने मोडालिटी अनुरूप काम गरिरहेको छ। एसोसिएसनले इन्जिनियरिङ क्षेत्रमा देखा परेको नयाँ प्रविधि, पूर्वाधार निर्माणमा देखा परेको समस्या र दिगो समाधानका लागि विषय विज्ञहरूसँग नियमित रूपमा परामर्श गर्दै आइरहेको छ। देशभित्र इन्जिनियरिङ क्षेत्रमा देखा परेको समस्यालाई समाधान गर्नको लागि सरकारवाला निकाय र इन्जिनियरहरूको बीचमा टक प्रोग्रामलाई साप्ताहिक रूपमा नियमित सञ्चालन गर्दै आइरहेको नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव अनिल मानन्धर बताउनुहुन्छ।
एनइए विकली टक प्रोग्राम चाहिँ हामीले हरेक फ्राइडे चाहिँ सञ्चालन गर्दै आइरहेको छौँ। यसको बेसिकली उद्देश्य भनेको चाहिँ हाम्रो फ्रेस इन्जिनियर्सहरू हुनुहुन्छ, हाम्रो सिनियर इन्जिनियर्सहरू हुनुहुन्छ र सबै टाइपका इन्जिनियर्सहरू हामीसँग रहेको हुनाले हाम्रो यो टक प्रोग्राममा चाहिँ विभिन्न विधाका इन्जिनियर्स, विभिन्न सिनियर इन्जिनियर्स, विभिन्न जुनियर इन्जिनियर्सहरू चाहिँ आएर चाहिँ आफ्नो एक्सपर्टाइजहरू, आफूसँग नलेजहरू सेयरिङ गर्ने एउटा प्लेटफर्म हामीले डेभलप गरेको छौँ, जुन प्लेटफर्मलाई चाहिँ हामीले हरेक फ्राइडे 3:30देखि 4:30सम्म चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र यो हाम्रो टक प्रोग्राममा चाहिँ हाम्रो विभिन्न सेक्टरका हाम्रो एक्सपर्टहरू आउनुहुन्छ यसमा चाहिँ, जसमा चाहिँ हाम्रो कहिलेकाहीँ सिभिलका, कहिले इलेक्ट्रोनिक्स, जस्तै हाम्रो रिसेन्टली हाम्रो पहिलो हाम्रो कार्यक्रममा चाहिँ हामीले यो क्लाइमेटसँग रिलेटेड भएर जस्तै हाम्रो मनसुनमा हाम्रो जुन अस्ति फ्लड गएको थियो त्योसँग टपिकमा रहेर हामीले चाहिँ एउटा प्यानल डिस्कसन गरेको छौँ, जसमा विभिन्न सेक्टरबाट हाम्रो इन्जिनियर्सहरू पाल्नु भएको थियो र त्यहाँबाट चाहिँ हामीले एउटा निष्कर्ष निकालेर त्यो निष्कर्षलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ पेस पनि गरेका थियौँ र यसरी हामीले सञ्चालन गर्दै आएका छौँ। र साथसाथै हाम्रो यो एआईसँग रिलेटेड, अहिले आर्टिफिसियल इन्टेलिजेन्ससँग रिलेटेड यो अहिले एकदमै बर्निङ इस्यु रहेको छ। अबको समाज नै आर्टिफिसियल इन्टेलिजेन्समा कन्भर्ट भइरहेको अवस्था छ। त्यस्ता चिजहरू र विभिन्न इन्जिनियरिङसँग रिलेटेड टपिकहरूमा चाहिँ हामीले टक प्रोग्राम सञ्चालन गर्दै आइरहेका छौँ र जसले गर्दाखेरि चाहिँ आम इन्जिनियर्सलाई चाहिँ हामीले बेनिफिट गराउन सक्छौँ भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ।
एसोसिएसनले टक प्रोग्रामलाई थप प्रभावकारी बनाउनको लागि छुट्टै अनलाइन पोर्टल पनि सञ्चालनमा ल्याएको छ।
अब चाहिँ हामीले अलिकति सबै मान्छेलाई कसरी जोड्न सक्छौँ भन्ने हामीले सोच्दै गर्दाखेरि चाहिँ हाम्रो एनइएको वेबसाइटभित्र चाहिँ हाम्रो टक प्रोग्राम भन्ने हाम्रो एउटा पोर्टल रहेको छ र त्यसभित्र चाहिँ हामीले as a join as a speaker भन्ने एउटा पोर्टल एड गरेका छौँ र यो भित्र चाहिँ हजुरहरूले आफ्नो डिटेल्सहरू, कोही इन्ट्रेस्टेड इन्जिनियर्स हामीसँग डाइरेक्टली कनेक्टेड नभएको हुन सक्नुहुन्छ, उहाँहरूले पनि आफ्नो डिटेल्सहरू भरेर चाहिँ उहाँहरूले एज अ प्रेजेन्टर भएर हाम्रो टक प्रोग्राममा जोडिन सक्नुहुन्छ। र यो टक प्रोग्राममा जोडिन चाहिँ हजुर फिल्डमै, हाम्रो साइटमै मात्र आउनुपर्छ भन्ने आवश्यकता रहेको छैन। हजुर देश विदेशमा हुन सक्नुहुन्छ, हजुर आउट अफ भ्याली हुन सक्नुहुन्छ। उहाँहरूले चाहिँ भर्चुअल्ली पनि हामीसँग चाहिँ जोडिएर चाहिँ उहाँले टक प्रोग्राममा चाहिँ पार्टिसिपेट गर्नुहुन्छ, एज अ प्रेजेन्टर भएर चाहिँ आउन सक्नुहुन्छ। हामीले चाहिँ एनइएले चाहिँ हाम्रो एनइए भनेको संस्था नै हाम्रो इन्जिनियर्सको हक हितको लागि जहाँ समस्या पर्छ हामी त्यहाँ उभिन पर्ने संस्था रहेको छ यो एनइए भनेको संस्था। र त्यसै अनुरूप हजुरले भने जस्तो नीति नियममा जहाँ समस्या पर्छ त्यो ठाउँमा उभिनुपर्ने, त्यो ठाउँमा गर्नुपर्ने कुराहरूमा हामी सधैँ लागि परेका हुन्छौँ। जस्तै हाम्रो हरेकचोटि जे पनि समस्याहरू परेर आम इन्जिनियर्सहरू हाम्रो कार्यालयमा आउनुहुन्छ, उहाँहरूको समस्यालाई चाहिँ हामीले लिएर सम्बन्धित ठाउँमा हामीले के मार्फत, हामीले विज्ञप्ति मार्फत उहाँहरूसँग जानुपर्छ कि अथवा ठुलो आन्दोलनै गरेर हामी प्रेजेन्ट हुनुपर्छ भन्ने पनि त्यो कुरामा पनि हामी तयार भएर बसेको अवस्था रहेको छ। र अर्को कुरा हाम्रो इन्जिनियर्सहरू जो भर्खरै फ्रेस पास आउटहरू इन्जिनियर्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आउनु बित्तिकै अलिकति अल्मलिएको अवस्था पनि रहेको छ र त्यो अल्मलिएको अवस्थालाई चाहिँ हामीले एनइएले चाहिँ एउटा नयाँ प्लेटफर्म चाहिँ एनइएले एउटा ट्रेनिङ सेन्टर पनि हामीले सञ्चालन गर्दैछौँ र यो ट्रेनिङ सेन्टरमा चाहिँ हामीले नयाँ फ्रेस इन्जिनियर्सहरूलाई अथवा इन्जिनियर भइसकेर केही समय काम गरिसकेका इन्जिनियर्सहरूलाई पनि हामीले चाहिँ एउटा प्लेटफर्म दिएर चाहिँ ट्रेनिङहरू सञ्चालन गर्दैछौँ र यो छिट्टै हामीले लागू गर्दैछौँ।
एसोसिएसनले हरेक साताको शुक्रबार 3:30 बजेदेखि 4:30 बजेसम्म टक प्रोग्राम सञ्चालन गर्दै आइरहेको छ। एसोसिएसनमा करिब 50,000 भन्दा बढी इन्जिनियर र आर्किटेक्टहरू आबद्ध रहेका छन्। एसोसिएसनमा आबद्ध नभए पनि आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका इन्जिनियर आर्किटेक्टहरूलाई टक प्रोग्राम मार्फत आफ्नो अनुभव र विषय विज्ञता प्रस्तुत गर्न एसोसिएसनले आह्वान समेत गर्दै आइरहेको छ।